जेनजी जुन 13 वर्षदेखि 28 वर्ष मुनिका, 13 वर्ष माथिका 28 वर्ष मुनिका भाइ बहिनीहरूले जुन आन्दोलन गर्नुभयो, विद्रोह गर्नुभयो, त्यो विद्रोह पश्चात बनेको सरकार कसरी बन्यो, कुन मोडलमा बन्यो र त्यो सरकार कसरी कसरी बन्यो र त्यो सरकार बन्नुभन्दा अगाडि जुन जेनजी पुस्ताहरूले गरेको आन्दोलन कुन कुन घरमा बसेर कसको डिजाइनमा कसरी अपरेट गरियो र सिंहदरबारमा कसरी आगो लगाइयो, सर्वोच्च अदालतमा कसरी आगो लगाइयो। दल त सकिगयो नि, कुन दल छैन? यिनै दललाई, भ्रष्टाचारीलाई तपाईँले दल भनेको? त्यो छोडिदिनु कम्युनिस्ट पार्टी ए तेरिका तपाईँलाई म भनौँ, यो देशको सबैभन्दा खराब मान्छे भनेको प्रचण्ड हो। आज मैले भन्दा भन्छ त्यो मान्छेको लागि नि म पनि 6 महिना सैनिक हिरासत बसेको। आज जनयुद्ध 17,500 मान्छेले नि को रगतले लतपतिएको जनयुद्ध कहाँ पुर्यायो? आज माओवादी पार्टी कहाँ पुर्यायो? त्योभन्दा नरसंहारी देश कहाँ पुर्यायो?
देश कहाँ पुऱ्यायो?
विभिन्न जात जातिका नाममा। आफू र आफ्नो छोराछोरीको लागि नि आज बुढाखाडा मान्छे, सकिएका मान्छे खोजेर हिँड्ने मान्छेको कुरा गर्नुहुन्छ? त्यस्तो पनि नेता हुन्छ? के को कम्युनिस्ट पार्टी? कुन कम्युनिस्ट पार्टी?
कम्युनिस्टले सिद्ध्यायो, देश सिद्ध्याउने, सभ्यता सिद्ध्याउने
देश सिद्ध्याउने हुन् यिनीहरू, नरसंहारी हुन्, सभ्यता सिकाउने, धर्म सिद्ध्याउने, आफ्ना बाबुआमाको क्रिया नगर्ने।
कम्युनिस्ट
प्रचण्डले क्रिया गरे आफ्नो बाउको? यिनीहरू भनेका नरपिशाच अपराधीहरू हुन्। यिनीहरूलाई तपाईँ लिडर भन्ने यो कुरा कसरी तपाईँहरू मान्नुहुन्छ? मेची अञ्चलमा कुन चाहिँ माओवादी छ अहिले, कुन चाहिँ कम्युनिस्ट छ? सबै मसँग आइसके। यो कुरो बुझ्नु भएको छ? सबै दलाल हुन् यिनीहरू। तपाईँले एउटा कुरो के बुझ्नु भने नि, 17,000 मान्छे मऱ्यो, त्यसको रगतबाट लतपतिएको चिजले बनेको जनयुद्ध कहाँ गयो? माओवादी पार्टी कहाँ गयो? सोध्नुहोस् त एकपल्ट। अनि आफ्नो छोरीको, आफ्नो परिवारको, आफ्नो सम्पत्ति जोगाउन, आफ्नो अस्तित्व जोगाउन देशलाई लगेर तिलञ्जनी दिने, देश सिद्ध्याउने, यो देश हाम्रो होइन। देश प्रचण्डको र केपी ओलीको मात्रै हो, शेरबहादुरको मात्रै हो, देश हाम्रो होइन। यो कुरामा तपाईँहरू बोल्नुपर्छ क्या। अनि तपाईँहरू के प्रश्न गर्नुहुन्छ? राजा भनेको इम्पोर्टेन्ट हो, राजा भनेको इम्पोर्टेन्ट हो, तर सबैको सहयोगमा आउनु पर्यो।
राजा देशको
र मैले राजा पनि छोडेको छैन, हिन्दू धर्म पनि छोडेको छैन, कुनै माग पनि छोडेको छैन। मलाई सबैको सहयोग चाहियो भनेको छु। कुन नेपाली एउटा व्यापारीले चैनसँगले भात खायो आज र चैनसँगले सुत्यो आज? रातभरि सुत्न पाउँदैन, त्यो सोच्दा सोच्दै सोच्दा सोच्दै डिप्रेसनमा गइसक्यो नेपालीहरू। हामीले उठाएको मुद्दा यही हो। हामीले उठाएको मुद्दा डे टु डे व्यापारीहरूको, सर्वहारा वर्गको, भूमिविहीन सुकुम्बासीको, काठमाडौँमा आएर बाबा फुटपाथमा मकै पोलेर बेचेर पेट पाल्छु भन्दाखेरि लात हानेर खेदियो काठमाडौँबाट गरिबहरूलाई, गरिबहरूलाई खेदियो। सागको मुठो बेचेर खान्छु भन्दा पाएन यार काठमाडौँमा मान्छेले, पायो पाएन नि। अब के गर्नुहुन्छ तपाईँ? सीमित 100 जनाको हातमा 3 करोड नेपालीको श्री सम्पत्ति गइसक्यो, घर जग्गा जमिन गइसक्यो, धनी पूर्जा सबै ब्याङ्कको नाममा गइसक्यो। ब्याङ्क भनेको सीमित तस्करहरूको। अनि यहाँ साथीहरू परदेशको कुरा गर्छन्, सङ्घीयताका कुरा गर्छन्, पहिचानको कुरा गर्छन्, जग्गा जति सबै ब्याङ्क थ्रु मारवाडीको हातमा गइसक्यो। अनि पहिचानको कुरा गर्छन्, कुन पहिचान खोजेको? 22 गते मङ्सिर 22 गते प्रधानमन्त्रीले बोलाउँछु भनेको छ र चिठी पनि पठाउँछु भनेको छ र चुनाव हुन्छ भन्ने चाहिँ आश नगर्दा हुन्छ, हाम्रा माग पुरा भएनन् भने चुनाव हुँदैन, यो कुरामा क्लियर हुँदा हुन्छ। र 82 84को चुनावलाई 82 गर्नलाई तपाईँहरूलाई सत्तामा ल्याएको होइन, सक्नुहुन्छ भने यो संविधान चेन्ज गर्ने बाटोमा लाग्नु। राजा ल्याउने पनि त माध्यम होला नि त, कि त संसदबाट फ्याँकेको हो होइन, कि त संसदबाटै ल्याउनु पर्यो, चुनाव गरेर दुई तिहाई गरेर। यो जुनीमा दुई तिहाई पुग्दै पुग्दैन, पुग्छ? दुई तिहाई गरेर गयो दल फुटाइदिइहाल्छ, फुटाउँछ, विदेशीहरूले फुटाउँछ। 100 वर्ष लगाएर राज संस्था र हिन्दू राज्य हटाएको हो यो, तपाईँहरूले बुझ्नु भएको छ कि छैन? 100 वर्षको मेहनत गरेर राज संस्था र हिन्दू राज्य हटाएको हो यो, राजाले पनि बुझेको छ। राज परिवारको हत्या भएको पनि राजालाई राम्रो थाहा छ। त्यसले गर्दाखेरि राजा ल्याउने विधि भनेको के हो भन्दाखेरि नि, जनताको कि त लडाइँ गरेर ल्याउनु पर्यो, कि त निस्किनुहोस् न सबै, अनि ननिस्किने कोही पनि हो। अनि म एक्लैले बल गर्दा हुन्छ? मिति 2082 साल भदौ 23 र 24 गते जुन देशमा जेनजी जुन 13 वर्षदेखि 28 वर्ष मुनिका, 13 वर्ष माथिका 28 वर्ष मुनिका भाइ बहिनीहरूले जुन आन्दोलन गर्नुभयो, विद्रोह गर्नुभयो, त्यो विद्रोह पश्चात बनेको सरकार कसरी बन्यो, कुन मोडलमा बन्यो र त्यो सरकार कसरी कसरी बन्यो र त्यो सरकार बन्नुभन्दा अगाडि जुन जेनजी पुस्ताहरूले गरेको आन्दोलन कुन कुन घरमा बसेर कसको डिजाइनमा कसरी अपरेट गरियो र सिंहदरबारमा कसरी आगो लगाइयो, सर्वोच्च अदालतमा कसरी आगो लगाइयो र विभिन्न संस्थाहरूमा, विभिन्न जस्तो होटलहरूमा, भाटभटेनी जस्ता ठाउँहरूमा कसरी आगो लागे र कसरी अपरेसन सक्सेस भयो र जेनजी अपरेसन भनेर, जेनजी अपरेसन सेन्टर भनेर युरोपियन युनियनको एउटा अफिसमै त्यहाँ घरमै बसेर अपरेसन चलाएको थियो। त्यसमा अहिलेका गृहमन्त्रीले त्यो बोली मेरै हो भनेर स्वीकारी पनि सक्नुभएको छ। त्यो तपाईँहरूको आइसकेको छ। मैले त्यतिकै बोलेको थिएन, मैले प्रमाणसहित बोलेको थिएँ र अहिलेको गृहमन्त्रीज्यूले पनि बोलिसक्नु भएको छ। र यही विषयमा त्यो जुन दिन मैले पत्रकार सम्मेलन गरेर मैले जेनजी अपरेसन भनेर जहाँ सुशीला कार्की हुनुहुन्थ्यो अहिलेको प्रधानमन्त्री, एकजना डाक्टर हुनुहुन्थ्यो गोविन्द केसीका डाक्टर समथिङ सिंह र गृहमन्त्री लगायत 4-5 जनाको टिम बसेर त्यहाँ अपरेसन सकिसकेर जब सर्वोच्च अदालतमा सिंहदरबारमा भएका संरचनाहरूमा सम्पदाहरूमा आगो लागिसकेर 75 जना बच्चाहरू मरिसकेपछि निश्चल खरेल भन्ने व्यक्तिले हाम्रो अपरेसन सक्सेस भयो र जेनजी आन्दोलनले धेरै ठुलो रेभोल्युसन ल्यायो। यसमा thank you Balen, तपाईँले भित्र बसेर जुन लिड गरिदिनु भयो बालेनज्यूलाई धन्यवाद छ भनेर भनेको छ कि छैन? भनेको छैन। त्यही कुरा मैले सार्वजनिक गरिसकेपछि मलाई दिनको 1 बजी मैले सार्वजनिक गरेँ, मलाई राति 12 बजी आएर पुलिसले उठायो। यहाँबाट पुलिसले उठाइसकेपछि कुरा के भयो भन्दाखेरि मैले तपाईँहरूलाई प्रश्न पार्नुपर्छ। मङ्सिर 7 गतेको हाम्रो आन्दोलन थियो, 1 गते राति नै मलाई लगिसकेपछि मलाई 7 गतेको दिन मैले बन्दी प्रत्यक्षीकरण रिट हालेको थिएँ। बन्दी प्रत्यक्षीकरण रिट हाल्दाखेरि मलाई 7 गते अदालतबाट मैले रिहाई पाउँदै थिएँ। त्यो पनि मलाई थाहा थियो, किनभने मलाई बिना कारण थुनेको थियो सिडिओको आदेशमा। यो मुद्दाको नाम पनि अभद्र कुनै के लगाएको थियो। त्यस पछाडि त्यही दिन बेलुका 6 गते बेलुका मलाई प्रधानमन्त्रीबाट कुरा आयो, फोन आयो। आइसकेपछि दुर्गाजी तपाईँले उठाउनुभएका माग सर्वहारा वर्ग भुइँ मान्छे जो कम्युनिस्टले उठाउने माग तपाईँले उठाउनु भएको छ, एकपल्ट वार्ता गरौँ न, तपाईँले उठाएका मागमा हामी सकारात्मक छौँ, पोजिटिभ छौँ। तपाईँले जति पनि कुरा उठाउनु भएको छ एकदम नागरिकहरूको जनजीविकोपार्जनसँग छ र यो उहाँले भन्नुभएको थियो कम्युनिस्टहरूले उठाउनु पर्ने नारा तपाईँले उठाएर हिँड्नु भएको छ, एकपल्ट वार्ता गरिदिनुहोस् न, किन हिजो अस्ति विध्वंस भएको फेरि तपाईँ किन विध्वंस मचाउनुहुन्छ, आखिर विध्वंस नमचाइकन तपाईँका माग पुरा भयो भने किन नगर्ने भनेर भन्ने खालको कुरा गरिसकेपछि पहिलोचोटि हाम्रो मागलाई प्रधानमन्त्री आफैले, हामीलाई त हिजो खड्गप्रसाद ओली सरकारले, प्रचण्ड सरकारले हाम्रा माग त सुनेको थिएन नि त, थिएन नि त। कमसेकम अहिलेको नागरिक सरकार जेसुकै भयो जसरी बने पनि सरकार त सरकारै हो, प्रधानमन्त्री र प्रधानमन्त्री नै हो नि त, जति नै मुख छाडे पनि होइन, जुन मोडलबाट बने पनि प्रधानमन्त्री नै हो। मैले पनि के सोचेँ भने हाम्रा माग यदि इन्डोर्स हुन्छन्, प्रधानमन्त्रीको टेबलमा पुग्छन् भने हामीले पुग्याउनु पर्छ भन्ने मैले सोचेर मैले त्यो दिन बेलुका हाम्रा साथीहरूलाई कन्ट्याक्ट गर्दाखेरि एकजनाको मात्रै कन्ट्याक्ट भयो, म त प्रहरी हिरासतमै थिएँ। त्यस पछाडि हाम्रो प्रेमदीप लिम्बूको नेतृत्वमा मैले मेरो छोरालाई पनि पठाएँ। अब छोरो मृत्यु भएकोले गर्दाखेरि अरू दुईजना वकिल साहबहरूलाई पठाइसकेपछि तपाईँका यी माग हुन् भनेर भनिसकेपछि हामीले राति मैले 12 बजी ती मागहरू उहाँले लेखेर पठाएका, ओम अर्याल गृहमन्त्रीले लेखेर पठाएका डायरीबाट तिनै मागहरू 10 बुँदे मागहरू मैले राति सार्वजनिक गराएँ। त्यो पनि मैले सार्वजनिक गराएको कहाँबाट भन्दा प्रहरी हिरासतबाट। त्यस पछाडि 15 दिनभित्रमा वार्ता गरेर हाम्रा मागहरू पुरा गर्ने, हाम्रा मागहरू पुरा भएनन् भने त भोलि आन्दोलन छँदैछ नि, फेरि आन्दोलनै गर्ने हुँदाखेरि होइन। तर आन्दोलनै नगरी सडकमा विध्वंसै नमचाइकन अब हाम्रा माग पुरा हुन्छन् भने गर्ने कि नगर्ने त तपाईँहरू भन्नुहोस् त, गर्ने हो नि त। त्यही भएर मैले धेरै सोचेर मैले यो कदम चालेको। त्यस पछाडि कुरा के भयो भन्दाखेरि हिजो मलाई गृहमन्त्रीज्यूले बोलाउनु भयो, अस्तिको दिन बोलाउनु भयो, बिहानै दुईजना मात्रै बसौँ, कसैले थाहा नपाउने गरी भन्नुभयो। म यसो गएको थिएँ, म उता पुगेपछि म फर्केँ, म त्यसरी बस्दिनँ। मैले गृहमन्त्रीलाई खबर पठाइदिएँ, म त्यसरी बस्दिनँ, बरु बस्नु पर्यो तपाईँसँग भने ओपेन बस्छु, सबैलाई थाहा होस्, किनभने मलाई लुकाएर कुनै मन्त्री माग्नु छैन, मेरो ऋण मिना गराउनु छैन, मेरो त केही छैन। मैले जति पनि यी माग उठाएका छन् नेपाल र नेपाली जनताका माग हुन्, मेरा माग होइन। मैले एउटा नेतृत्व मात्रै गरिदिएको। मेरा मागहरू त्यहाँ के छन्? लघुवित्तको र सहकारीको 20 लाखभन्दा मुनिको ऋण हो, मेरो होइन नि त्यो त। लघुवित्त पीडित र सहकारी पीडितको, मेरो लघुवित्त र सहकारीमा मैले लोनै लिएको छैन है। त्यहाँ ब्ल्याक लिस्टको कुरो आएको छ, कालो सूचीमा झन्डै 6 लाख व्यापारी परेका छन्। 19 लाख व्यापारीमा 6 लाख व्यापारी आज चाहे रक्सीको डिलर गरून्, चाहे होटेलको डिलर होटेल चलाउन्, चाहे यातायात व्यवसायी होस्, चाहे जेसुकै होस्, सबै मान्छे ब्ल्याक लिस्टमा छन्, कालो सूचीमा छन्। कालो सूची भनेको के हो भन्दाखेरि तपाईँहरूलाई म बुझाउँछु। कालो सूचीमा परिसकेपछि म कालो सूचीमा परेँ या कोही एकजना मान्छे कालो सूचीमा पऱ्यो भने त्यसलाई ग्यारेन्टी दिने मान्छे पनि कालो सूचीमा पऱ्यो र त्यसको परिवारै कालो सूचीमा पऱ्यो। कालो सूचीमा परिसकेपछि के भयो भन्दाखेरि उसको ब्याङ्क खाता चलेन, उसको पासपोर्ट चलेन, उसको नागरिकता चलेन, उसको केही चलेन। यति हो। कालो सूची भइसकेपछि यो बुढाबुढीले पाउने वृद्ध भत्ता छ नि, त्यो पनि अहिले त ब्याङ्कमा जान्छ, त्यो पनि त्यही लघुवित्त र सहकारी ब्याङ्कले लान्छ, यी बुढाबुढीले पाउँदैन। एमाले भन्छ नि बुढेसकालको सहारा बनेर तपाईँहरूलाई 4000 भत्ता भन्छ नि, त्यो पनि ब्याङ्कमै जाने हो, त्यो पनि पाउँदैन। अनि मैले त्यो कुरो उठाइसकेपछि कालो सूचीको कुरा भयो, ब्याङ्कको ब्याजको कुरा भयो। मैले भनेको कुरा त है, हिजो 16% ब्याज थियो, आज 6%मा आयो नि, आयो नि त, हो कि होइन? मेरै कारण, हाम्रै कारणले हो नि त। भनेपछि यो ब्ल्याक लिस्ट कालो सूची नहटाइकन व्यापार पनि चल्दैन, ब्याङ्क पनि धराशायी हुन्छ, व्यापार पनि धराशायी हुन्छ, व्यापारीहरूले देश छोड्नुपर्छ भनेर भनेको त्यो विषयमा सोचौँ भन्नुभयो। र त्यो कालो सूची हाम्रो मेन मुद्दा हो। र लघुवित्त र सहकारीको 20 लाखभन्दा मुनिको ऋण मिना गर्नुपर्छ र नेपाली नागरिकहरूलाई, गरिब सो सर्वहारा वर्ग भुइँ मान्छे छ त्यसलाई बचाउनुपर्छ भन्ने हाम्रो मूल नारा हो। र मान्छेलाई झुन्डिएर मर्न दिनु हुँदैन भन्ने र यी सबै कुराहरू छन्। फेरि एकपल्ट रिस्ट्रक्चर गर्नुपर्छ, किनभने यो के भएको भन्दाखेरि यहाँको राजनीतिक, यही देशमा कोभिड आयो, कोभिड त संसारमा आयो र पनि बढी यही देशमा आयो, भूकम्प यही देशमा आयो, हो कि होइन? नेताहरू भ्रष्टाचारमा फसे, नेताहरूको गलत कामको कारणले गर्दाखेरि आज नेपाली जनताले दुःख पाएर सबै ब्ल्याक लिस्टमा पर्नु पर्यो। सबै कारणले गर्दाखेरि आज नेपालीहरूले देश छोड्नु परेको छ भनेर पहिला त नेपाली जनताहरूलाई यही देशमा रोक्नको लागि के के गर्नुपर्छ भन्ने हिसाबले हामीले यी मागेर उठाएर जाँदाखेरि मलाई हिजो गृहमन्त्रीले बोलाइसकेपछि म गएँ। मेरा माग धेर छैन, 10वटा छन् अहिले गर्न सक्ने, गरिदिनुहोस्। एउटा ब्ल्याक लिस्टबाट कालो सूचीबाट हटाउने प्रक्रिया सुरु गरौँ। एउटा 20 लाखभन्दा मुनिको ऋण सबै तपाईँहरूले गर्न सक्नु हुँदैन भने कति हो त्यो गर्ने सुरुवात गरिदिनुहोस्, सुरुवात गरिदिनुहोस्। ब्याङ्कको ब्याजको कुरा त 6% भनेको त 6%मा आइसक्यो, त्यसलाई पनि अझ कन्ट्रोल गरेर 5%मा दिउँ। अब जति 35 दिने सूचना काटिए, अब 35 दिने सूचना नकाटोस् ब्याङ्कहरूले अहिले, अब ब्ल्याक लिस्टमा राख्ने काम नगरोस्, हो कि होइन? मान्छेका घर जग्गा लिलाम गर्ने र घर भनेको मान्छेको सपना हो, ती घरहरू लिलाम गरेर अर्कालाई बेच्ने काम नगरोस्, अहिले नगरोस् भनेर हामीले यिनै कुराहरू, खास गरेर आर्थिक मुद्दा, आर्थिकसँग भएका मुद्दाहरू, जो गरिबहरूका मुद्दा छन्, जो सर्वहारा वर्ग भुइँ मान्छेका मुद्दा छन्, त्यसमा अर्को मुद्दा हामीले के थप्यौँ भने सुकुम्बासी। आज 70 लाख मान्छे सुकुम्बासी भएछन्। दुई देश, जुन देशको जनसङ्ख्या 2 करोड 90 लाख छ, त्यसमा 70 लाख जनसङ्ख्या चाहिँ सुकुम्बासी भयो भनेपछि तपाईँहरू अचम्म होइन? अनि दिनको 5000 मान्छेले देश छोड्ने, 70 लाख मान्छे सुकुम्बासी हुने, सीमित सामन्तको हातमा ब्याङ्क पनि, इन्सुरेन्स पनि, रिइन्सुरेन्स पनि, लघुवित्त पनि, सहकारी पनि, व्यापार व्यवसाय जम्मै तिनीहरूकै, गाडीको सोरुम सबै। अब हाम्रा नेपाली त के भन्छन्, सटर खोलेर तिनै तस्करहरूको सामान बेचिने व्यापारी भनौँ न कर्मचारी जस्तो भएको छ।
कुन नेपाली एउटा व्यापारीले चैनसँगले भात खायो आज र चैनसँगले सुत्यो आज? रातभरि सुत्न पाउँदैन त्यो, सोच्दा सोच्दै सोच्दा सोच्दै डिप्रेसनमा गइसक्यो नेपालीहरू। हामीले उठाएको मुद्दा यही, हामीले उठाएको मुद्दा डे टु डे व्यापारीहरूको, सर्वहारा वर्गको, भूमिविहीन सुकुम्बासीको, काठमाडौँमा आएर बाबा फुटपाथमा मकै पोलेर बेचेर पेट पाल्छु भन्दाखेरि लात हानेर खेदियो काठमाडौँबाट गरिबहरूलाई, गरिबहरूलाई खेदियो। सागको मुठो बेचेर खान्छु भन्दा पाएन यार काठमाडौँमा मान्छेले, पायो पाएन नि। भनेपछि हामीले यिनै कुरा उठाएका थियौँ। र हाम्रो के हो कुरा भन्दाखेरि अब अलिक दिनमा हस्पिटलहरू बन्द हुँदैछ, नर्स पाउन छोडियो। मेरो भनाइ के छ भन्दा त्यो सुकुम्बासी भूमिविहीन छ नि, उनीहरूलाई चारना चारना जग्गा दिउँ यी काठमाडौँभित्र, एक घर एक सुकुम्बासी एक नर्स डाक्टर पठाइदिउँ, ए सुकुम नर्स पठाइदिउँ, एक घर एक नर्स, यो योजनाले ल्याउनुपर्छ सरकार। एक घर एक डाक्टर, एक घर एक पाइलट, एक घर एक इन्जिनियर, एक घर एक सिए, यस्तो योजना पो ल्याउनुपर्छ त सरकारले। हो कि होइन? सरकार भनेको यस्तो खोजेको हो नि हामीले, सरकार भनेको गार्जेन खोजेको हो नि त। भनेपछि मैले हिजो गृहमन्त्रीज्यूसँग कुरा गर्दा यिनै कुरा गरेँ। अब के गर्नुहुन्छ तपाईँ? सीमित 100 जनाका हातमा 3 करोड नेपालीको श्री सम्पत्ति गइसक्यो, घर जग्गा जमिन गइसक्यो, धनी पूर्जा सबै ब्याङ्कको नाममा गइसक्यो। ब्याङ्क भनेको सीमित तस्करहरूको। अनि यहाँ साथीहरू परदेशको कुरा गर्छन्, सङ्घीयताका कुरा गर्छन्, पहिचानको कुरा गर्छन्, जग्गा जति सबै ब्याङ्क थ्रु मारवाडीको हातमा गइसक्यो। अनि पहिचानको कुरा गर्छन्, कुन पहिचान खोजेको? धनी पूर्जा जग्गा जति मारवाडीलाई बुझाएर कुन पहिचान खोजेको भनेको क्या? तस्करहरूलाई बुझाएर, व्यापार व्यवसाय उनीहरूलाई बुझाएर, भएका घर उनीहरूलाई बुझाएर, गाडी उनीहरूलाई बुझाएर, रेमिटेन्स पठाउने विदेश गएर हाम्रा दाजुभाइ 50 डिग्रीको तातोमा मोज गर्ने यहाँ 100 जना नेपाली मारवाडी ब्याङ्करहरू, यही आँखा खोलिदिएको होइन मैले। त्यसले गर्दाखेरि मैले हिजो गृहमन्त्रीज्यूलाई के गर्ने भनेदेखि ब्याङ्क र व्यवसाय छुट्याउनु पर्यो। पहिला ब्याङ्क गर्ने मान्छेले व्यवसाय गर्नु हुँदैन, व्यवसाय गर्ने मान्छेले ब्याङ्क गर्नु हुँदैन, फर्स्ट त्यो छुट्टिनुपर्छ। भनेपछि मैले मेरा कुरा स्पष्ट राखिदिएको छु, स्पष्ट। कबाडी छ काठमाडौँमा, त्यही त मैले कबाडीको कुरा गरेँ। कबाडी बाबा बिग्रिया सामान, कबाडी सामान बेचेर खान्छु भन्न नपाउने काठमाडौँमा, अनि लात हानेर खेद्नुपर्ने। नगर प्रहरीको ज्यादती तपाईँहरूले बुझ्नु भएको छ कस्तो थियो एकपल्ट। नगर प्रहरी, काठमाडौँको नगर प्रहरी र काठमाडौँको मेयर आयो भन्दाखेरि नि उहिले सोले फिल्मको याद आयो क्या मलाई। 50 कोस परबाट गब्बर आउँदैछ भनेपछि बच्चा सुत्थ्यो अरे क्या यहाँ, बेटे सुजाओ नै त गब्बर आज आएगा भन्थ्यो अरे क्या। काठमाडौँको मेयर र काठमाडौँको त्यो नगर प्रहरी त नि सोले फिल्मको गब्बर जस्तो भएका थिए यहाँ। त्यसको अन्त्य गर्नु थियो, हामीले अन्त्य गरिदियौँ। आज चैनसँगले सुकुम्बासी र कबाडीहरूले व्यापार गर्न पाएका छन्, सुकुम्बासीहरू खोलाकै डिलमा भए पनि आनन्दले सुतेका छन्, सुत्न पाएका छन्। नागरिक हुन् सुकुम्बासी भनेको पनि हाम्रा दाजुभाइ दिदीबहिनी हुन्। सरकारले के गर्ने भन्दाखेरि संविधानमा चाहिँ घाँस बाँस कपास भनेर लेख्ने, अनि बिचरा सबै लघुवित्त सहकारी र ब्याङ्कका कारणले सुकुम्बासी हुन्छन्। यहाँ आउनु भएको रहेछ हाम्रो साथीहरू, उता रक्सीको डिलर गर्ने होइन तपाईँहरू, अब उहाँहरूको पनि घर जग्गा जमिन 20 करोड छ होइन तपाईँलाई, त्यही हुनुहुन्छ। यता आउनु न हौ, तपाईँहरू किन लजाउनुहुन्छ, देखिनु पऱ्यो, आउनु न, आउनु न, यहाँ हेर्नुहोस् न, उहाँहरू यति राम्रो व्यापारी हो काठमाडौँमा, आउनु न, के को लजाउने कुरै छैन, यता आउनु, यहाँ हेर्नुहोस्, उहाँ यति राम्रो व्यापारी हो, यहाँ हेर्नुहोस्, तपाईँको लोन कति हो भन्नुहोस् त?
मेरो 6 करोड हो।
6 करोड। तपाईँको कति हो?
10 करोड।
10 करोड। तपाईँ, उहाँको 20 करोड। 20 करोड रुपियाँ पैसा लोन लिएको मान्छेले सालको ट्याक्स भनेको केही नभए पनि राज्यलाई नराम्रो कुरा होइन नि, 2 करोड रुपियाँ ट्याक्स बुझाउँछ राज्यलाई, बुझाउनु हुन्थ्यो कि हुँदैन थियो?
बुझाउँछ।
त्यत्तिकै रोजगारी सिर्जना गरेको थियो, त्यत्तिकै रोजगारी सिर्जना गरेको थियो। आज उहाँको घर जग्गा जमिन नि, उहाँको जिन्दगी त खायो खायो, उमेरभरि, हो कि होइन? घर पनि खायो, जग्गा पनि खायो, व्यापार पनि खायो, व्यवसाय पनि खायो। अब उहाँको लिलाम गरिसकेपछि उहाँले जाने भनेको त्यही बागमती किनारमा होइन? अनि बागमती
सम्पत्ति लगेर ब्ल्याकलिस्ट पनि गरौँ,
सम्पत्ति लगेर उहाँलाई ब्ल्याकलिस्ट पनि गर्यो, सम्पत्ति पनि लगिसक्यो, अनि डिआरटीमा हालेर नि ब्ल्याकलिस्ट गर्यो।
डिआरटीमा हालेर
अब ब्ल्याकलिस्ट भएपछि के भयो तपाईँलाई थाहा छ? उहाँको पासपोर्ट चल्दैन, उहाँको नागरिक चल्दैन, उहाँको छोराछोरीको पासपोर्ट चल्दैन, नागरिकता चल्दैन। 3 पुस्ते यस्तो पनि हुन्छ देश। यसलाई कानुन भन्छ, यही हो कानुन, यही हो संविधान। अनि त्यहाँबाट खोलाका डिलमा बस्या मान्छेलाई अनि त्यहाँबाट चाहिँ नि आउँछ डोजर, फलानाको डोजर भनेर। मैले अघि भनिनँ सोले फिल्मको, सोझाओ बच्चे नै त गब्बर आ जाएगा भने जस्तो सुकुम्बासी टोलका त्यो नगरपालिकाले एउटा पत्रिका छाप्दैछ सूचना, 7 दिने छापेपछि सबै डरले काम हेर्छ। ठिक छ, यहाँ गब्बरलाई रोक्ने पनि धर्मेन्द्र र अमिताभ बच्चन यी छन् भनेर अनि म गएको, अनि म गएर भिडेको। कुरा बुझेन? ठेगा लगाउनु त हुन्छ नि मान्छे। त्यसले गर्दाखेरि अब हाम्रा साथीहरूले धेरै सोच्नुपर्छ। र मैले एउटा कुरा भनेको छु नि, म ब्ल्याक लिस्टमा परेको मान्छे होइन। मेरो ग्लोबल आइएमई ब्याङ्कमा छ, त्यहाँको समथिङ रेग्मी हुनुहुन्छ सिओ, तपाईँहरूले फोन गरेर सोद्धा हुन्छ। म ब्ल्याक लिस्ट होइन, ब्ल्याक लिस्ट उहाँहरू हो, उहाँहरूलाई बचाउन खोजेको। म सुकुम्बासी होइन, मसँग अहिले अलरेडी 60 बिघा जग्गा छ, काठमाडौँमा यतिको घर छ, तर मैले जो भूमिविहीन छ तिनलाई जोगाउन खोजेको, मलाई होइन। र मेरा हरेक माग छन् नि, कमसेकम भए पनि अहिले पनि मैले गृहमन्त्रीज्यूलाई भनेको छ, खोइ कागज ल्याउँदै थियो, यहाँ हेर्नुहोस् मेरा माग हिजोका, खोइ चस्मा ल्याउँ, म मेरा माग कस्ता छन् तपाईँलाई चित्त बुझेन भने भन्नु होला। मान्छेलाई रमाउन पाइँदैन नि। ए बस्नु बस्नु न, नआतिन न, नआतिन न। भूमिविहीन सुकुम्बासी काठमाडौँ उपत्यकामा रहेका कवाड व्यवसायहरूलाई दीर्घकालीन विकल्प नहुन्जेलसम्म अब चलाउन नपाउने, अब चलाउनै नपाउने। लु त कोही आओस् त त्यहाँ डोजर सोजर लिएर, डोजरका चक्का कहाँ पुग्छन् हो। अर्को, बैंक वित्तीय संस्था सहकारी लघुवित्तबाट कालो सूचीमा परेका ठुला साना व्यवसायी र यातायात व्यवसायीहरूलाई कालो सूचीबाट हटाउने अहिले। र ब्याङ्कले आफ्नो नाममा ल्याएका गैर ब्याङ्किङ सम्पत्तिहरू, तपाईँहरूका सम्पत्ति लगाएको छ नि, गैर ब्याङ्किङ सम्पत्तिहरू हाललाई बेचबिखन गर्न नपाउने, अहिलेलाई बेच्न पाउँदैन।
ब्याङ्कले बेच्न पाएन।
कुनै पनि ऋणीलाई थप कालो सूचीमा अब राख्न पाइँदैन, अब राख्नु भएन। र अब आइन्दा अर्को व्यवस्था नभइन्जेलसम्म 35 दिने सूचना पनि काट्न नपाउने ब्याङ्कले, 35 दिने काट्न नपाउने, प्रकाशन गर्न नपाउने, लघुवित्त र सहकारीका कर्मचारीहरू घर घरमा पैसा उठाउन जान नपाउने, घर घरमा नपाउने। यातायातका साधनहरू त बिग्रिन्छन्, लिलाम गरेर उहाँ ब्याङ्कमा ल्याएर राखेको, ती बिग्रिने भएकाले त्यो ऋणलाई रिस्ट्रक्चर गरेर तिनै यातायात व्यवसायीलाई चलाउन दिनु पर्यो। भएका यातायात ल्याएर यहाँ जुन किस्तामा दिने भन्ने यातायातमा लगानी गर्ने, अनि यातायात ल्याएर चाहिँ थन्क्याइदिने, अनि के चलाएर तिर्छ त्यसले, अनि यता ब्ल्याकलिस्ट गरिदिने। हँ, यो कुरा गलत हो कि सही हो? ल यो भयो। अर्को, जेनजी विद्रोह पश्चात पक्राउ परेका जेनजीहरूलाई जेनजी र प्रदर्शनकारीहरूलाई रिहा गर्ने प्रक्रिया सुरु गर्ने, थप जेनजीहरूलाई गिरफ्तार गर्न नपाउने, पक्राउ गरेकाहरूका मुद्दा फिर्ता लिनुपर्ने। चैत 15 गते हामीलाई पनि फसाएको मुद्दा फिर्ता लिनुपर्छ भनेको छ। यसमा चाहिँ हाम्रो पनि परेको छ है। फेरि एउटा हिन्दू अधिराज्य प्रदेश खारेजी र राज संस्थाका सन्दर्भमा जनमत सङ्ग्रहको माध्यमबाट गरौँ, एकपल्ट टेस्ट गरौँ। जनताले जनता बाटोमा उ गर्ने मात्रै होइन, यो अहिले राज संस्थाको विषयमा कुरा गरौँला। ब्याङ्क र व्यवसायी एउटै घरानाको भएकाले ब्याङ्क र व्यवसायी छुट्याउनु पर्ने, एकपल्ट ब्याङ्कहरूलाई राष्ट्रियकरण गरेर अनि छुट्याउनुपर्छ यो। 35 ब्याङ्क सञ्चालकहरूले 35 खर्ब रुपियाँ पैसा अपचलन गरेको छ। दोस्रो सहकारी हो ब्याङ्क भनेको। ब्याङ्क र ब्याङ्क सञ्चालक र जुन आइपिओ जारी गरेको छ नि, यो छानबिन गर्नु भने नि यो आइपिओ उ गर्ने मान्छेहरू पनि सबै थुनामा जान्छन्, सबै थुनिन्छन्। बेच्ने बेलामा 4000 पुर्याउने, अहिले 400मा छ हौ त्यो आइपिओ जारी गरे कम्पनीहरू मुन परिछन्।
अब सेना, प्रहरी, जवान र निजामती कर्मचारीको तलब हाललाई कमसे भए कम पनि भए पनि 20,000 भए पनि बढाउने। 1 लाख भनेको थिएँ, 1 लाख भोलि पर्सि अर्को सरकार आएर गर्छ, कमसेकम 20,000 भए पनि बढाइदेऊ।
30 20 50 भयो नि त दाइ।
अनि 30 र 20ले 50,000 पुग्छ। 20,000 भए पनि सेना, प्रहरी, निजामती कर्मचारीको तलब बढाइदेऊ। भ्रष्टाचारीहरू, जो भ्रष्टाचारी छ, जेन्जीको जुन थियो नि, जेन्जीहरूले उठाएको मुद्दा, भ्रष्टाचारीहरूलाई कारवाही गर, खोइ त कारवाही। र 23 गते र 24 गते घटनाका अपराधीहरूलाई छानबिन गरेर तुरुन्त पक्रेर थुन्नु पर्यो नि त। नर्स र डाक्टर, अब अलिक दिनमा हस्पिटल बन्द हुन्छ, नर्स र डाक्टरको कोटा बढाऊ। कारागारका कैदीहरूको हकमा कारागारभित्र काम गर्ने कैदी बन्दीहरूलाई राजाको पालामा पनि दिएको रहेछ हौ त्यति सुविधा, अहिलेकोले काटिदिएको रहेछ। राजाको पालामा लागू गरिएको सुविधालाई बढाएर निजामती कर्मचारी गर, त्यहाँभित्र कर्मचारीहरू जेलमा पनि कर्मचारीहरूले काम गरे हुन्छ, तिनीहरूको बिदा काटिदिनु पर्दैन, शनिबार बिदा पाउनु पर्दैन तिनीहरूले, त्यो गरिदेऊ। र कारागार प्रहरी हिरासतमा रहेका बन्दीहरूको, अहिले बन्दीलाई लगेर तपाईँहरूलाई थुन्यो भने नि त्यो घुँडा पखालेको पानी जस्तो हुन्छ हौ दाल त, बेसर मात्रै हुन्छ, हामीले पनि खाएको छ भित्र। राजा वीरेन्द्रले 2045 सालमा छुट्याएको रहेछ भाइ 96 रुपियाँ बिहान बेलुका भात र दाल भात तरकारी। आज 96 रुपियाँमा एउटा लड्डु आउँदैन, दुई छाक खाना कसरी खान्छ?
अहिले घटाएर 56 बनाएको छ दाइ।
अहिले घटाएर त्यो गरेको छ, त्यसलाई कमसेकम 200 रुपियाँ बनाइदेऊ। कारागारको बन्दीहरूलाई थुनुवा हुन्छ नि प्रहरी परिषदमा, त्यो बन्दीहरूलाई कमसेकम 200 बनाइदेऊ, कमसेकम बिहान र बेलुका भात त खाओस् है। मेरो कुरा त्यो हो। र यिनै मागहरू मैले राख्दाखेरि गृहमन्त्रीज्यूले के भन्नुभएको छ भने यो हामी ड्राफ्ट तयार गरौँ र आउने 22 गते म बिचमा मेरो यो अलिकति घाँटीको समस्या छ, म केही दिन रेस्ट पनि गर्छु र औषधि उपचारमा जान्छु, म फर्केर आउँछु भनेपछि 22 गतेको टाइम राखेको छ गृहमन्त्रीज्यूले। अब हाम्रो कुरा के हो भन्दाखेरि प्रधानमन्त्रीसँग वार्ता हुन्छ, टेबलमा बसेर वार्ता गर्ने, यी सबैका माग हुन् नि त, मेरा मात्रै माग, मेरा माग कुन एउटा रहेछ, एउटा छ मेरो माग, अरू माग त मेरा के छन् भने विदेशका जेलमा 7,000 युवा छन्, ती युवा फर्काउनु पर्यो भनेको छ। मेरा छोराछोरी छैनन् विदेशमा जेलमा, यी छन्, मेरा सबै अर्काका हुन्। मैले हिजो गृहमन्त्रीलाई भने सबै यी नेपाल र नेपाली जनताका माग हुन्, यी पुरा गरौँ भनेर भनिसकेपछि उहाँ हामी सहयोग गर्छौँ, पोजिटिभ छौँ भनेर भन्नुभयो। र हत्या र हिंसाको कुरो गर्नु भएन भनेर भन्नुभयो उहाँले। हत्या र हिंसा त तपाईँहरूले जेनजी अपरेसन चलाएर तपाईँहरूले गरेको भनेर भन्दै मैले, र मैले अहिले जुन गरेको छैन। चैत 15 गते पनि गोली केपी ओली सरकारले चलाएको, मैले चलाएको होइन, हामीलाई झन्डै मारियो। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझिदिनुहोस् भने यो कुरालाई हल्का नलिनुहोस् भनेर भनिदिएको छ। र
ब्याङ्कर्सको प्रतिनिधि पनि बस्छन् भन्नु दाइ।
अब यो उसको लागि होइन, गभर्नर बस्ने भएको छ नि त, गभर्नरलाई राख्नु पर्यो, सबैजना बस्नु पर्यो र कसरी हुन्छ यो मागहरू पुरा गर्नु पर्यो। त्यसले गर्दाखेरि मैले के जानकारी गराउन खोजेको भने कमसेकम यो सरकारले हाम्रा मागहरूलाई प्रधानमन्त्रीको टेबलमा हामीले यी मागहरू पुर्याएका छौँ र आउने 22 गते हाम्रो यो माग पुरा भएन भने फेरि यो माग पुरा भएन भने चुनाव हुँदैन नि। फेरि यो कुरा चाहिँ बुझ्नु नि, यी हाम्रा माग पुरा भएनन् भने चुनाव हुँदैन, चुनाव हुन्छ भनेर नसोच्दा हुन्छ, यो प्रष्ट हुँदा हुन्छ। किनभने गरिबका माग हुन्, सर्वहारा वर्ग भुइँ मान्छेका माग हुन्। हिजो भ्रष्टाचार विरुद्ध र गरिबकै माग उठाएर मैले जग बनाएको हो, जगमा अर्काले आएर घर बनाए केही समयलाई, त्यो घर फ्याँकेर हाम्रै घर हामी बनाउनुपर्छ हाम्रो जगमा। यो कुरा तपाईँहरूले बुझ्दा हुन्छ, प्रधानमन्त्रीले पनि बुझ्दा हुन्छ, गृहमन्त्रीले पनि बुझ्दा हुन्छ। फेरि गृहमन्त्रीले दुर्गा प्रसाई वार्तामा अब आयो अब पेलिहाल्छ भनेर चाहिँ नि गृहमन्त्री प्रधानमन्त्रीले त्यो कुरा त्यो सपना देख्नुहुन्छ भने फेरि सपनाको सपना हुन्छ, तपाईँहरूलाई भोलि अप्ठ्यारो पर्ला। मैले भन्दा छ हिजै, भोलि आगो लगाउनु त तपाईँहरूले सिकाएको, हामीले होइन, हो कि होइन भन्नु न। नेता घर अब अहिले तपाईँ हुनुहुन्छ, तपाईँले माग नपुरा गरेपछि तपाईँलाई गाह्रो छ, तपाईँको घर लोकेट गरिसकेका छन् ती सानेपामा रहेछ भनिदिएको छ मैले त हाँसी हाँसी। अब मैले दिएको, अब सुशीला कार्कीको त घर हिजै देखाउँदै थिएँ जग्गा मिचेर बनायो भनेर प्रधानमन्त्रीको, हो कि होइन? त्यसले गर्दाखेरि हाम्रा माग यिनै हुन्। यिनै कुरा जानकारी गराउन र नेपाली जनतालाई के भन्छु भने दुईटा कुरामा आन्दोलन गर्न दिएन, दुर्गा प्रसाईले आन्दोलन रोक्यो, पैसा खाएर आन्दोलन रोक्यो भनेर भने क्या। म आज पनि भन्छु दुर्गा माता कसम खाएर 1 रुपियाँ पैसा कसैको लिएको रहेछु भने, कसैको लिएर आन्दोलन पनि गरेको छुइनँ, लिएको पैसा पनि फिर्ता गर्छु। आन्दोलनको लागि एकजनाले अस्ट्रेलियाबाट $1000 हालिदिएको थियो, त्यो पनि मैले हिजो खाता नम्बर मागिरहेछु, फिर्ता गरिदिनु। र म विदेशमा बस्नेलाई पनि के भन्छु भने नि, तपाईँहरू फेसबुकमा लेख्ने होइन, विदेशमा जाने ग्रिन कार्ड लिने, विदेशको नागरिकता लिने, अनि नेपालको विषयमा ज्यादा चिन्ता जताउने र अनि दुर्गेले यो गर्यो, दुर्गेले उ गर्यो, अनि कतिजनाको कुरो के अरे भने जनमत सङ्ग्रह त राजा गएर घाम तापेर बस्ने चिया बगानमा दमकमा राजाका मान्छे 4जना बाटोमा उफ्रिने, तर एउटा राजाको विज्ञप्ति पनि आउँदैन, क्लियर कुरा। त हिजो पृथ्वीनारायण शाह पनि त हातमा खुकुरी लिएर निस्किएर पो राजा भएका हुन्थ्यो। त राजाको पनि त केही न केही त हुनु पऱ्यो नि त, जोड हुनु पऱ्यो, घटाउ हुनु पऱ्यो, बल हुनु पऱ्यो, हुनु पऱ्यो परेन, परै परेन। अनि राम्रै अनि अब त्यहाँ राजाका मान्छेहरू के भन्छन्, जनमत सङ्ग्रह गर्नु हुँदैन, राजा भनेको त्यसरी ल्याउने होइन। त त्यो बोल्ने मान्छेले डोकामा बोकेर ल्याएर राख्नु, कसैले रोकिदिएको छैन, आन्दोलन गर्नु गर्न हो नि, गर्न पाएको छ नि। मेरो त ठाडो कुरालाई ठाडै कुरा हुन्छ, होइन भने मैले के भनेको जनमत सङ्ग्रहमा जाउँ, राज संस्था ल्याउने।
जनमत सङ्ग्रह राज संस्था ल्याउने विकल्प यही हो दाइ।
हिजो पार्लियामेन्टबाट राज संस्था फ्याँकेको हो नि त, कि त दुई तिहाईको सरकारले हामीले जितेर दुई तिहाई कि त भोट द्याऊ, भोट द्याऊ, दुर्गा प्रसादलाई पुर्याऊ, राज संस्था ल्याइदिन्छ, दुई तिहाई ताली बजाएर ल्याइदिन्छ सदनबाट। होइन भनेदेखि लडाइँ गरेर ल्याउने भने जम्मै निस्कन, बाटोमा कोही ननिस्किने, फेसबुकमा मात्रै लेखेर बस्ने। अँ भाइ हो कि होइन भन्नु न।
ल्याउन खोजेको जेल बसेको
अनि दुई पैसा कोही ननिकाल्ने, मुख मात्रै तिखार्ने अनि लेख्ने। लडेकै हो त दुर्गा प्रसाई 3 वर्षदेखि, हो कि होइन?
राजा ल्याउन, राज संस्था ल्याउनलाई
राज संस्था ल्याउनको लागि लडेकै हो नि, जेल बसेकै हो त, कोही नगर्ने।
जेल बसे अब
अब अन्तिम विकल्प भनेको के हो भन्दाखेरि जनमत सङ्ग्रह। त्यत्रो राजालाई मन पराएको छ भने, हिन्दू राष्ट्र चाहिएको छ भने, प्रदेश खारेज छ भने हालौँ न ड्याम कि ड्याम भोट हालौँ त्यसमा, ड्याम कि ड्याम 95% भोट हालेर ल्याउँ त राजालाई, जनताको मतबाट ल्याउँ न। मेरो कुरा त्यो हो। र त्यो टिभीमा बोल्ने अब दुर्गे पनि लुसिफर भएछ भन्दै थियो एकजना बाबै नि। अनि बाबैलाई मैले फोन गरेँ, म मेरै मान्छे हुन् त, बा 2 लाख रुपियाँ ल्याउनु न आन्दोलनलाई भनेर भनेको त नि, छैन अरे। अनि तपाईँका छोराछोरी कहाँ छन् भन्दा अमेरिकामा, आफ्ना छोराछोरी अमेरिकामा सेटल गर्ने, हेर्नु त। अनि मेरा छोराछोरी मैले दाउमा राखिदिनु पर्ने, दाउमा राखिदिनु पर्ने मैले, सबैजनाको देश हो, सबैजनाको अपनत्व हुनुहुन्छ। र विदेशमा बसेर नि यस्तो फेसबुकमा लेख्नेलाई पनि के भन्छु भने छन् यहाँ एक दुईजना छन्, ती पनि फर्केर आऊ।
सबैको लगानी
एकजना थियो त्यो दमकतिरको भाइ, के भन्छ थाहा छ, दुःख पाएर आएको नि त अरे, दुःख पाएर आएर उहाँ भुटानी केटीसँग बिहा गरेर गएर हेर्नु न कस्तो नाटक, भुटानी केटीसँग बिहा गरेर जाने होइन, भुटानी केटीसँग बिहा गरेर जाने, अनि उहाँ अर्काको बुढीसँग जाने, अनि हो कि होइन, अर्काको बुढीसँग जाने, अनि उहाँ गएर डिभोर्स गर्ने, अनि अहिले आएर अमेरिकामा बसेर सिकाउने, हामीलाई सिकाउने। त्यस्तो राष्ट्रप्रति माया भएकोमा त्यो पनि ग्रिन कार्ड लिने त्यहाँ गएर। मैले के भनेको त थाहा छ, दुर्गा प्रसाईले यो जुनीको लागि गरेको होइन, मेरो आत्मा हो, यो भौतिक शरीर मैले यहाँ छोडेर जानुपर्छ। अब आउँदा पनि मैले त्यो जुनीमा पनि राम्रो काम गरेको थियो, यो जुनीमा पनि मैले तपाईँहरूको लागि दुःख पाए पनि राम्रो काम गरेको छु जस्तो लाग्छ। अब आउने जुनीको लागि मैले गरेको यो काम मैले, त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने म त्यो यसरी आएर बोल्ने मान्छेलाई के भन्छ भने आऊ न त, आऊ देश फर्क न भाइ, दुःख पाएँ अरे, दुःख त जम्मैले पाएको त, हामीले पनि त पाएको छ नि त, हामी देश छोडेर गएन त, गयो त, ल भन्नुहोस् त। अनि उहाँ बसेर फलानुलाई, उहाँ बसेर पो दिन्छन् त, फलानुलाई सहयोग गर्नु पऱ्यो भनेर विज्ञापन गर्छन्, विज्ञापन गर्छन् त गर त, तिम्रो मान्छेलाई विज्ञापन गर्दा अर्कालाई चाहिँ किन गाली गर्छौ? कहिले के लेखेको हुन्छ नि, दुर्गा प्रसाईको हातमा देश गयो भने बिग्रिन्छ अरे, त उसले आफ्ना नाममा हातमा राख्नु नि देश होइन।
विरोधीले भन्ने त्यही हुन्छ।
अनि यस्तो पनि हुन्छ विरोधीहरू, आफू कुन बाटोबाट गएको, कस्तो म्यारिज गरेर गएको, यस्तोसँग कसरी गएको होइन। त्यसले गर्दाखेरि दमकका साथीहरूले राम्रो कुरो बुझ्दा हुन्छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली जनताहरूलाई 22 गते मङ्सिर 22 गते प्रधानमन्त्रीले बोलाउँछु भनेको छ र चिठी पनि पठाउँछु भनेको छ।
जुन हामीले 22 गते हाम्रा मागहरू पुरा भएनन् भने अनि हामी आन्दोलनको घोषणा गर्छौँ र जुन आन्दोलनले फेरि यो सबै कुरालाई बढार्छ र चुनाव हुन्छ भन्ने चाहिँ आश नगर्दा हुन्छ। हाम्रा माग पुरा भएनन् भने चुनाव हुँदैन, यो कुरामा क्लियर हुँदा हुन्छ। र 82 84को चुनावलाई 82 गर्नलाई तपाईँहरूलाई सत्तामा ल्याएको होइन, सक्नुहुन्छ भने यो संविधान चेन्ज गर्ने बाटोमा लाग्नु, मेरो कुरा त्यो हो। राजाको मुद्दा होइन नि त, राजा भनेको कति इम्पोर्टेन्ट रहेछ त्यो त तपाईँलाई पनि होला, हामीलाई पनि होला नि। मैले भन्न खोजेको राजा ल्याउने पनि त माध्यम होला नि त, कि त संसदबाट फ्याँकेको हो होइन, कि त संसदबाटै ल्याउनु पऱ्यो चुनाव गरेर दुई तिहाई गरेर। यो जुनीमा दुई तिहाई पुग्दै पुग्दैन, पुग्छ? दुई तिहाई गरेर गयो दल फुटाइदिइहाल्छ, फुटाउँछ, विदेशीहरूले फुटाउँछ। 100 वर्ष लगाएर राज संस्था र हिन्दू राज्य हटाएको हो यो, तपाईँहरूले बुझ्नु भएको छ कि छैन? 100 वर्षको मेहनत गरेर राज संस्था र हिन्दू राज्य हटाएको हो यो, राजाले पनि बुझेको छ। राजपरिवारको हत्या भएको पनि राजालाई राम्रो थाहा छ। त्यसले गर्दाखेरि राजा ल्याउने विधि भनेको के हो भन्दाखेरि नि, जनताको कि त लडाइँ गरेर ल्याउनु पर्यो कि त निस्किनुहोस् न सबै, अनि ननिस्किने गई पनि हो, अनि म एक्लैले बल गर्दा हुन्छ, अनि मैले अनि त्यसले गर्दा राजा छोडेको हुन्छ। राजा भनेको कति इम्पोर्टेन्ट, सबैलाई चाहिएको भने सबैजना लाग्यो, होइन भने सबैभन्दा सजिलो बाटो ब्यालेट थापौँ, बक्स थापौँ, बक्समा हालौँ न ड्याम ड्यामै चुनावमा राजा चाहियो भनेर हालौँ त, भोट हालिदिउँ न।
त्यही कुरा तपाईँले भने जस्तो जनमत सङ्ग्रह गर्नु त सजिलो छैन नि त। यसको लागि सरकारले वा अरू अन्य दलहरूले मान्छन् त जनमत सङ्ग्रह।
छैन, जनताले ल्याउने निर्णय, जनताले ल्याउने निर्णय।
होइन, अन्य दलले मान्छ मान्ने होइन नि, सरकारले मान्नु पऱ्यो नि त, अहिलेको सरकारले।
दल सिद्धियो,
होइन भने सक्दैन, सुशीला कार्कीले छोडिदिउँ न, म दुर्गा प्रसाईं गराउँछ। यी जमेला बाँधेर लगेर कसरी गराउनुपर्छ म गराउँछु नि।
दल त सिद्धिगयो नि।
ए दल त सकिगयो नि, कुन दल छैन? यिनै दललाई भ्रष्टाचारीलाई तपाईँले दल भनेको त्यो छोडिदिनु।
नेपाली कम्युनिस्ट पार्टी
कम्युनिस्ट पार्टी ए तेरिका तपाईँलाई म भनौँ, यो देशको सबैभन्दा खराब मान्छे भनेको प्रचण्ड हो।
अहिलेको कम्युनिस्टै दुर्गा प्रसाई हो।
आज मैले भन्दा भन्छ त्यो मान्छेको लागि नि म पनि 6 महिना सैनिक हिरासत बसेको। आज जनयुद्ध 17,500 मान्छेले नि को रगतले लतपतिएको जनयुद्ध कहाँ पुर्यायो? आज माओवादी पार्टी कहाँ पुर्यायो?
देश
त्योभन्दा नरसङ्हारी देश कहाँ पुर्यायो?
कहाँ पुऱ्यायो?
विभिन्न जात जातिका नाममा आफू र आफ्नो छोराछोरीको लागि नि आज बुढाखाडा मान्छे, सकिएका मान्छे खोजेर हिँड्ने मान्छेको कुरा गर्नुहुन्छ, त्यस्तो पनि नेता हुन्छ? के को कम्युनिस्ट पार्टी? कुन कम्युनिस्ट पार्टी?
कम्युनिस्टले सिद्ध्यायो, देश सिद्ध्याउने, सभ्यता सिद्ध्याउने
देश सिद्ध्याउने हुन् यिनीहरू, नरसङ्हारी हुन्, सभ्यता सिकाउने, धर्म सिद्ध्याउने, आफ्ना बाबुआमाको क्रिया नगर्ने।
कम्युनिस्ट
प्रचण्डले क्रिया गरे आफ्नो बाउको? यिनीहरू भनेका नरपिशाच अपराधीहरू हुन्। यिनीहरूलाई तपाईँ लिडर भन्ने यो कुरो कसरी तपाईँहरू मान्नुहुन्छ? मेची अञ्चलमा कुन चाहिँ माओवादी छ अहिले? कुन चाहिँ कम्युनिस्ट छ? सबै मसँग आइसके। यो कुरो बुझ्नु भएको छ? सबै दलाल हुन् यिनीहरू। तपाईँले एउटा कुरो के बुझ्नु भने नि, 17,000 मान्छे मऱ्यो, त्यसको रगतबाट लतपतिएको चिजले बनेको जनयुद्ध कहाँ गयो? माओवादी पार्टी कहाँ गयो? सोध्नुहोस् त एकपल्ट। अनि आफ्नो छोरीको, आफ्नो परिवारको, आफ्नो सम्पत्ति जोगाउन, आफ्नो अस्तित्व जोगाउन देशलाई लगेर तिलञ्जनी दिने, देश सिद्ध्याउने, यो देश हाम्रो होइन। देश प्रचण्डको र केपी ओलीको मात्रै हो, शेरबहादुरको मात्रै हो, देश हाम्रो होइन। यो कुरामा तपाईँहरू बोल्नुपर्छ क्या। अनि तपाईँहरू के प्रश्न गर्नुहुन्छ? राजा भनेको इम्पोर्टेन्ट हो, राजा भनेको इम्पोर्टेन्ट हो, तर सबैको सहयोगमा आउनु पर्यो।
राजा देशको विवेक
र मैले राजा पनि छोडेको छैन, हिन्दू धर्म पनि छोडेको छैन, कुनै माग पनि छोडेको छैन। मलाई सबैको सहयोग चाहियो भनेको छु।
अहिले सरकारमै भएका कुलमान घिसिङले पनि त फागुन 21 को निर्वाचनमा भाग लिनको लागि दल दर्ता गर्नुभएको छ। तपाईँ के गर्नुहुन्छ?
होइन, मैले अहिलेसम्म दल दर्ता गरेको छैन।
छैन,
सघाउँछु तपाईँलाई।
पहिला चुनाव हुने वातावरण बनोस्, अनि हाम्रा माग पुरा हुन्, अनि त्यस पछाडि दल दर्ता गरौँला सल्लाह गरेर।
सल्लाह
कुरा बुझ्नु भएन? नभए एउटा कुरो कि कुलमा नै प्रधानमन्त्री भएर आए पनि नि विद्रोह नै हुन्छ। यो कुरा बुझ्नु न, कुलमा नै आए पनि विद्रोह हुन्छ, अर्कोमा नै आए पनि विद्रोह हुन्छ, अब प्रचण्ड नै आए पनि विद्रोह हुन्छ, भोलि कल्याण श्रेष्ठ नै आए पनि नि विद्रोह हुन्छ।
जो आए पनि हामी त गर्छौँ नागरिक,
किनभने हामीले त के खोजेको छ?
देश र नागरिक,
स्वास्थ्य शिक्षा रोजगार भनेका छैनौँ हामीले। स्वास्थ्य शिक्षा रोजगार फ्री भनेका छैनौँ। स्वास्थ्य शिक्षा पनि किन्न सक्ने नागरिक बनाऊ भनेको छ। हाम्रो योजना यो, गरिबलाई धनी बनाऊ भनेको छ।
जनता
त्यसले गर्दाखेरि नि अबका माग अर्कै छन्। एकछिन नि कुलमान प्रधानमन्त्री हुनुहुन्छ अरे, अनि हाम्रा माग नसमेटेपछि के हुन्छ? के हुन्छ? विद्रोह नै भयो नि त। हाम्रो त स्पष्ट कुरा छ, किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य।
यो चाहिँ सरकारले घोषणा गरिदिनु पर्यो नि।
सरकारले घोषणा गर्ने वातावरण बनाउनु पर्यो नि।
जनमत
म भए त घोषणा नै गरिहाल्थेँ अस्ति प्रधानमन्त्री भए। म त यो संविधानै मान्ने थिइनँ। मैले भने त म भएदेखि त म त राष्ट्रपतिलाई पनि लगेर अस्ति प्रधानमन्त्री भए पनि। अब यिनीहरू धनु नै रहन्छ, के गर्नु, हतियार मात्रै भएर धनु नभएपछि मुटु चाहिएन हान्नलाई।
फागुन 21 गते जनमत सङ्ग्रह हुन्छ त त्यसो भए?
ल
त्यो त सरकारले
फागुन 21 गते सरकारले चाह्यो भने हुन्छ, चाहेन भने चुनावै हुँदैन। सरकारले चाह्यो भने जनमत सङ्ग्रह पनि हुन्छ, चाहेन भने नि हुँदैन।
तपाईँ सम्झौता भयो पनि भन्नुहुन्छ, फेरि हुन्छ कि हुँदैन?
सम्झौता त यस्तो छ, प्रक्रिया अघि बढेको छ, सम्झौता भएन भने त आन्दोलनमा गइहाल्छौँ नि।
15 दिनको म्याद छ
फेरि
कस्तो फेरि भनेको आन्दोलनै भएको छैन नि। अस्तिको त स्थगित पो गरेको त होइन। टेबिलमा आउनुहोस् भनेपछि त हाम्रा माग पनि त सुन्ने नि त। कमसेकम राजा हिन्दू राज्य भन्ने त प्रधानमन्त्रीको टेबिलमा आजसम्म पुगेको थिएन क्या, कमसेकम पुर्याइयो नि त। सडकमा मात्रै थियो, अहिले प्रधानमन्त्रीको टेबिलमा पुग्यो नि, त्यो चाहिँ राम्रो कुरो हो, त्यसलाई पोजिटिभ ल्याउन, अरू कुरा छोडिदिउँ। हस् हस् हजुर
दुर्गा सरलाई सानो सानो क्वेसन गरौँ, दुर्गा सरलाई सानो क्वेसन गरौँ है। दुर्गा सरले चाहिँ आन्दोलन गर्ने भनेपछि देशैभरको मान्छेहरू एकैचोटि टुर्खेलै भर्छ होइन?
पर्छ।
यो आन्दोलनकारीहरूले आन्दोलन गर्छ त दुर्गा प्रसाईको पछाडि चाहिँ को छ त खास?
जनता,
देशको जान्दैन
बजेट कहाँबाट आउँछ?
पीडित जनता।
बजेटिङ कसरी हुन्छ यो? देशभरको मान्छे लजिङ फुटिङ आउन जान।
बडा गम्भीर कुरो सोध्नुभयो। म मेरो आफ्नै पैसाले अहिले पेट काटेर गर्दैछु। लजिङ फुटिङ भनेको त्यस्तै हो, मैले लजिङ पनि गराएको छैन, फुटिङ पनि गराएको छैन।
छैन, नागरिकले गरेको,
यो आन्दोलन तपाईँले बुझ्नु भने यो हरेक नागरिकको हो, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित उहाँहरू भएको हो, त्यो तपाईँको आन्दोलन हो।
उनीहरूले गरेको,
यो आन्दोलन दुर्गा प्रसाईंको होइन, यो तपाईँले बुझ्नु होला, यो तपाईँहरू सबैजनाको आन्दोलन हो। त्यसले गर्दाखेरि देश बचाउने आन्दोलन हो, त्यसले गर्दाखेरि सबै कुरा जुट्छ।
देशले देश बचाउने
हेर्नुहोस्, विचार सही र लक्ष्य सही भएपछि सबै कुरा प्राप्त हुन्छ।
सबै।
विचार गलत र लक्ष्य गलत भएपछि नि प्रचण्ड हुन्छ। कुरो बुझ्नु भएन? माधव कुमार नेपाल हुन्छ। ल हस्,
सानो सानो एउटा
एकछिन दिउनु जवाब।
पत्रकार साथीहरू अलिक ढिलो आउनुभएको भएर पनि हिजो तपाईँको गृहमन्त्रीसँगको भेटघाट छ र भित्री कुरा के भयो र अब यसको राजनीतिक
अरूको भिडियो हेर्न,
आउनु।
होइन,
संरचनाका लागि तपाईँ
उहाँहरूको भिडियो हेर्न।
हिजोको उसमा नि यहाँ सुन्नु न, मैले अघि सुनाइसकेँ, यहाँ छ, म तपाईँलाई दिन्छु। ढिलो आएकोलाई पनि नि मैले अघि यो सुनाइसकेँ, अब उहाँहरूबाट लिनुहोस् तपाईँहरूले। ल हस्, ल।